भनिन्छ, माया यस्तो भावना हो जसले कसैको जीवनलाई उज्यालो बनाउँछ भने कसैको संसारलाई एकैछिनमा अन्धकारमा डुबाइदिन सक्छ। आज यस्तै पीडा र विडम्बनाको कथा हो निरुको। एक समय थियो जब उनले प्रेमलाई आफ्नो जीवनको सबैभन्दा ठूलो सत्य ठानेकी थिइन्। त्यो प्रेमको लागि उनले घर परिवारको असहमति सहिन्, समाजका तीखा प्रश्नहरू झेलिन् र आफ्नो सम्पूर्ण विश्वास तथा भावना एउटै व्यक्तिमा समर्पण गरिन्। निरुले सोचिन्, साँचो माया त्यही हो जहाँ त्याग हुन्छ, विश्वास हुन्छ र जीवनभर साथ निभाउने बाचा हुन्छ। उनले आफ्नो भविष्यका अनेक सपना त्यही प्रेमसँग जोडिन्। तर समय सधैँ एकनास रहँदैन। जसलाई उनले आफ्नो संसार मानेकी थिइन्, अन्तत त्यही व्यक्ति उनको जीवनको सबैभन्दा ठूलो पीडाको कारण बन्यो। कहिल्यै नटुट्ने विश्वास भत्कियो, कहिल्यै नसुक्ने आशाका फूलहरू ओइलाए र कहिल्यै नअल्झिने सम्बन्ध समयको मोडमा आएर अधुरै रह्यो। आज निरु शारीरिक रूपमा बाँचिरहेकी छिन्, तर उनको मनभित्र अनगिन्ती चोटहरू छन्। हरेक दिन उनी मुस्कानको पर्दा ओढेर संसारसँग भेट गर्छिन्, तर भित्रभित्रै उनका सपनाहरूको अन्त्यको शोक बोकेर हिँडिरहेकी छिन्। उनी भन्छिन्, कहिलेकाहीँ मानिस मर्दैन, तर उसका सपनाहरू मर्छन्। सायद यही अवस्था निरुको पनि हो। जब उनको अधुरो प्रेम कथा मिडिया मार्फत सार्वजनिक भयो, समाज दुई धारमा विभाजित भयो। केहीले उनको साहसको प्रशंसा गरे, उनलाई हौसला र प्रेरणा दिए। उनीहरूको बुझाइमा निरु परिस्थितिको शिकार थिइन्। तर अर्कोतर्फ कतिपयले सम्पूर्ण दोष उनैमाथि थोपरे। आलोचना, आरोप र घृणाका शब्दहरूले उनको घाउ झन गहिरो बनायो। तर एउटा प्रश्न अझै बाँकी छ। प्रेममा हार्ने व्यक्ति दोषी हुन्छ कि परिस्थितिको शिकार? यही प्रश्नसँग जोडिएको बहस अहिले मिडिया र समाजमा चर्किएको छ। आउनुहोस्, यसै विषयमा उठेका विभिन्न तर्क, विचार र बहसतर्फ लागौँ।
सेकेन्ड वाइफसम्म बनाउनु भनेको थिएँ कि। अनि त्यो एकचोटि आएको थियो नि बाउ विवाहको भनेर, त्यसमा चाहिँ सबसे खुसी म थिएँ होला, कुरा हुन्थ्यो त्यति बेला। अनि मैले पठाउँथेँ कि उहाँलाई, हेर्नु त अहिले त दुईवटा बिहे गरे पनि केही फरक पर्दैन नेपालमा, म चाहिँ सक्दिनँ मलाई बिहे गर्नु हुन्छ नि, तपाईँ चाहिँ यो टचमा रहनु कि जसरी भए पनि राख्नुहुन्छ।
आजभोलिको केटीहरू के भएको हो क्या, किन यस्तो इमोसनली विक क्या? बाउआमाले जन्म दिएर छोराछोरी हुर्काएर यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो डेस्परेट क्या, you are so desperate. अनि यो कुरा चाहिँ अब फेरि कतिजना केटीहरूको लागि मोटिभेसन, इन्सपिरेसन हुन्छ क्या। Strong woman, oh my god, such a strong woman, inspirational, कस्तो कुरा गर्न सक्नु भएको हो होइन अनलाइनमा आएर। I don't care के कन्टेक्समा थियो, पहिला माया गर्नुभएको थियो, छुट्टिनु पर्यो बाध्यताले, त्यो केटाले अर्कोसँग बिहे गर्यो, blah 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 blah, I do not care क्या। This is so sickening होइन। हाम्रो सोसाइटी कता गइरहेको छ, अब आउने जेनेरेसनको केटीहरूले के सिक्ने? This is women empowerment. कस्तो कस्तो मान्छेहरू चाहिँ पोडकास्टमा पुग्छन्। My God, म त यो सुनेर पनि यति रिस उठेको नि मलाई, यो भन न दिमाग घुमेको थियो कि यो देखेर मलाई। सिरियसली, आफू बन क्या, आफू स्ट्रङ बन, आफू कमाऊ, आफू इन्डिपेन्डेन्ट बन, आफूलाई चाहिँ माथि उठाऊ। कुनै केटासँग मरिहत्ते गरेर टाँसिएर जबरजस्ती उसँग लाइफ बिताउनु, यो टक्सिक एट्याचमेन्टले आफ्नो लाइफ मात्र होइन हजारौँ घर बर्बाद हुन्छ क्या। It is not worth it, it is not worth it. अनि यस्तो कुरा भनेको सोसियल मिडियामा आएर पोडकास्टमा बोल्ने कुरा होइन।
हेलो एभ्रिवान, एकछिन यो दिदीको कुरा सुनौँ ल।
यत्रो बनाएको छ होइन, बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे भइसकेको छ होइन। कस्तो।
सुन्नुभयो नि यो दिदीको कुरा। अनि यो दिदीले चाहिँ फुल पडकास्ट हेर्नु भएको छ कि छैन त्यो चाहिँ थाहा भएन, एउटा सानो क्लिपले लिएर चाहिँ मलाई जज गर्नुभएको रहेछ। पहिला चाहिँ फुल पडकास्ट हेरेर आउनु अनि जज गर्नु भन्छु। अनि यो कुरा चाहिँ म होइन सबैजनाले कतिले मलाई नेगेटिभ पनि सोचिराख्नु भएको होला, म चाहिँ क्लियर गर्न चाहेँ के भने नि, जुन मैले त्यो मलाई सेकेन्ड वाइफ बनाएर राखे नै हुन्थ्यो नि भनेर भनेको छु नि। मैले कसैको श्रीमान खोज्न लगाएको होइन कि, उहाँ चाहिँ मेरो पहिला मेरै हुनुहुन्थ्यो, मेरो प्रेमी पनि। अनि हुन्छ नि उहाँले, मैले पोडकास्टमा भनेको छु, उहाँले मलाई सिन्दुर पनि दिनुभएको थियो भनेर। अनि त्यस पछाडि होइन, अनि अर्को कुरा चाहिँ मलाई चित्त दुखेको भनेको मतलब मैले एक्सपेक्ट नगरेको मान्छेको पनि कमेन्ट देखेँ क्या मैले त्यहाँ। अनि मलाई चाहिँ एकदम हर्ट भयो अनि बोल्छु भनेर बोल्न लागेको। अनि त्यो पोडकास्टमा गएर चाहिँ मैले हुन्छ नि आफ्ना एक्सपिरियन्सहरू के बताएको क्या, मैले यो एक वर्षभित्रमा चाहिँ के के भोगेँ भनेर, के के सोच्थ्यो मेरो मनले र दिमागले भनेर मैले सेयर गरेको हो क्या। अनि डिप्रेसन र एन्जाइटी भएको बेलामा चाहिँ होइन मान्छेले केही कसैको कुरा सुन्दैन क्या, स्वयं भगवान् अगाडि आएर सम्झाउनु भयो भने सम्झिन्न क्या, त्यति एकोहोरो भएको हुन्छ क्या दिमाग मन सबै। अनि त्यो बेलामा चाहिँ मलाई पनि त्यस्तै लाग्थ्यो कि अब हुन्छ नि अरूको भएर यताउता भने म डेन्जर माया गर्थेँ। अनि यति पागलपन थियो भने उहाँप्रति चाहिँ एकदम माया गर्थेँ कि मैले। त्यस पछाडि मलाई चाहिँ हुन्छ नि उहाँको टचमा रहनको लागि अरू कसरी राख्नुहुन्छ, मैले बनाउनु बनाउनु पनि भने होइन कि मलाई त्यसरी बनाएर राख्नुहुन्छ कि युज गरेर राख्नुहुन्छ कि के गरेर राख्नुहुन्छ कि मलाई राख्नु भनेर मेरो दिमागले हुन्छ नि त्यस्तै सोच्थ्यो, त्यही भने हो मैले होइन। अनि त्यस पछाडि अर्को कुरा बाबुआमालाई बिचमा ल्याउनु भएको छ नि, यो प्रेम र अनि बाबुआमालाई चाहिँ किन बिचमा ल्याउने के, किन बिचमा ल्याउने? तपाईँहरूले जो जसले भोग्नु भएको हुन्छ नि उहाँले बल्ल बुझ्नुहुन्छ होइन। यो बाबुआमाको माया र प्रेमलाई प्रेमिकालाई गर्ने माया छुट्टै हुन्छ क्या, कतिसम्म पीडा हुन्छ। अनि बाबुआमालाई चाहिँ मलाई पनि थाहा छ कि कति कसरी के माया गर्नुपर्छ भनेर मलाई राम्रोसँग थाहा छ होइन। अनि त्यस पछाडि तपाईँहरू को कोले हेर्नु भएको छैन गएर पडकास्टमा हेरेर अनि बल्ल जज गर्नु होला। मैले कसैको श्रीमान खोजेर दोस्रो वाइफ मलाई बन्नु पनि छैन होइन। अनि मलाई चाहिँ म चाहिँ हुन्छ नि अहिले पनि म डिप्रेसनको औषधिहरू यताउता खाइरहेको छु, म भोगिरहेको छु। मैले आफूले आफूलाई कसरी स्ट्रङ बनाएर चाहिँ अघि बढ्ने भनेर सोचिरहेको छु। अब म बिजनेस गर्ने प्लान छ यता हुन्छ नि, सेकेन्ड वाइफ बन्नु पनि छैन, केही पनि गर्नु छैन। अनि अर्को कुरा यो दिदीलाई भन्न चाहेँ होइन, बाबुआमालाई यताउता गरेर बिचमा नल्याउनु होला। अनि पहिला फुल पडकास्ट गएर हेर्नु, अनि त्यसपछि बल्ल आएर मलाई जज गर्नु है त, यही भन्न चाहेँ।
बाउआमा भन्दा बढी माया त्यो एकजना केटाको हुन्छ, त्यो पनि अर्काको श्रीमान बिहे। फर्स्ट कुरा, मैले तिम्रो पुरै पोडकास्ट सुनेको छु अनि तिमीले के भन्यौ, मलाई त्यसले सिन्दुर पोते पनि दिएको थियो। 50 वर्ष 60 वर्ष बिहे भएको मान्छेको पनि डिभोर्स हुन्छ क्या बहिनी होइन। 60 वर्षको उमेरमा गएर मान्छेहरूले डिभोर्स गरिरहेका छन् because of domestic violence, they cannot take it anymore. मैले तिम्रो मायामा खोट देखाएको होइन, तिमी अझै पनि त्यसलाई माया गर रहौ, त्यसको यादमा तडप्यौ, नो प्रब्लम। तर तिमीले जुन स्टेटमेन्ट दियौ नि सोसियल मिडियामा आएर, लाइक मलाई मारे पनि मार्नु तर मलाई सेकेन्ड वाइफ बनाएर राख्नु, मसँग टचमा चाहिँ बसिराख्नु अनि मलाई युज गर्नु हो, त्यो स्टेटमेन्टसँग मलाई प्रब्लम हो क्या। अनि अर्को मलाई के कुरासँग प्रब्लम भन्दा चाहिँ जति पनि दिदी बहिनीहरूले त्यो कमेन्ट सेक्सनमा ओ my God यो त ट्रु लभ यस्तो हुन्छ नि माया भनेर त्यो कुरालाई ग्लोरिफाई गरेर आफूलाई रिलेट गर्नुभएको छ नि, त्यो देखेर मलाई डर लागेको हो क्या। छोरी मान्छेहरू यति पनि निरीह नबन कि तिमीहरूले आफ्नो भ्याल्यु नै बिर्स्यौ क्या। तिमीले आफ्नो एक्सपेरियन्स सुनायो होला, तर सोसियल मिडियामा आएर केही कुरा तिमीले बोल्छौ भने नि त्यो तिम्रो एक्सपेरियन्स हुँदैन क्या, त्यो तिमीले अरू मान्छेको लागि छोडेको मेसेज हुन्छ क्या। It is a message you are giving to the society. I have a problem with that. तिमीले जति कुरा त्यो जस्टिफाई गरे पनि you have a traumatic experience, traumatic bonding, and you need psychological help, and I hope you do get it. I hope you do get that psychological help. तर तिमीले एज अ पोडकास्टमा आएर हजारौँ मान्छेले सुन्ने गरी त्यो कुरा गर्दाखेरि चाहिँ अरू मान्छेको लागि पनि त्यो कुरा नर्मल के, स्पेसिफिकली सानसानो बहिनीहरू जसले चाहिँ आफ्नो एउटा इमोसनल म्याच्युरिटी डेभलप गरिसकेका छैनन् नि, उनीहरूलाई त्यो कुरा नर्मल लाग्छ क्या होइन। तिम्रो एजमा तिम्रो एक्सपिरियन्स भइसकेको मान्छेले आएर भन्दाखेरि ए यो दिदीलाई त यस्तो भएको रहेछ, मलाई यस्तो फिल हुनु नर्मल हो भनेर उनीहरूले त्यो कुरालाई नर्मलाइज गर्छन्, त्यो कुरालाई इजी लिन्छन् कि। अनि कतिपय छोरी मान्छेहरू डोमेस्टिक भोइलेन्समा कुटाइ खाएर पिटाइ खाएर यस्तै टक्सिक एट्याचमेन्टले गर्दाखेरि पागलपन्थीले गर्दाखेरि मर्नु परेको छ क्या। त्यो केटासँग तिमी जबरजस्ती सेकेन्ड वाइफ भएर बसेको भए नि तिमी आज जिउँदो हुन्थ्यौ कि हुँदैन थियौ होइन, त्यो म सोच्न पनि सक्दिनँ क्या, हुँदैन पनि थियो होला होइन। किनभने उसलाई यो पनि लाग्न सक्थ्यो कि यो त मरिहत्ते गर्छ मसँग, मलाई नराम्रो पनि भन्दिनँ, मलाई छोडेर कहीँ पनि जाँदिनँ, मैले यसलाई जे गर्दा पनि हुन्छ। अनि भोलि तिम्रो त्यो केटासँग बच्चा भयो अरे, अनि कुनै टाइममा गएर त्यसले तिमीलाई र बच्चालाई लुक आफ्टर गर्न छोड्यो अरे भने ए मलाई पिट्यो, मार्न खोज्यो, म मेरो ज्यान बचाएर भागेर आएँ, बच्चा छ बच्चालाई हेरेन, हामी अलपत्र पऱ्यौँ भनेर सोसियल मिडियामा रुँदै आउने फेरि तिमीहरू नै हो क्या, तिमीहरू नै हो। यस्तै आइडियोलोजी लिएर बस्छौ अनि जबरजस्ती कुनै केटा मान्छेसँग बस्न खोज्छौ, बस्छौ होइन, एक्स्ट्रा म्यारिटल अफेयरमा पनि तिमीहरू हुन्छौ अनि भोलि गएर तिमीहरू अलपत्र पर्छौ, त्यो मान्छेले तिमीहरूलाई एब्युज गर्छ अनि रुँदै आएर सोसियल मिडियामा कराउने पनि तिमीहरू जस्तै मान्छे नै हुन्छन् के। अनि मलाई त्यो कुरासँग चित्त बुझ्दैन, त्यो कुरासँग चित्त नबुझेको हो। तिम्रो माया होला, गरिराख माया, रोइराख, कराइराख, सम्झिराख, साइकोलोजिकल हेल्प ल्याउ गएर। I'm so sorry but I cannot sympathize with you के, I can not. Oh my God, अझै आएर उसले जस्टिफाई गरिरहेको छ क्या आफ्नो कुरालाई। I'm so sorry but no.
तिम्रो माया के माया? उसको त्यो मायाको अगाडि त तिम्रो माया त थु, म त थु भन्छु। यत्रो दुःख भोगेर आएको मान्छे भिक्टिमलाई त थाहा हुनुपर्ने हो, सपोर्ट गर्नुपर्ने हो यार। तिम्रो दुःख चाहिँ दुःख अनि मान्छेको दुःख चाहिँ दुःख होइन। समाजमा हुन्छ नि अलिकति मोटिभेट हुने कुरो के गरेको छ तिमीले भन त। तिमीले भनेको 3 करोड जनताले तिम्रो बुढालाई थुक्ने बनायो। इभन अहिले डिभोर्स भएपछि तिम्रो बुढाले टर्न नमारे तिमी बाँच्नै सक्दैन, त्यस्तो गरिरहेछ तिमीले। कसम माया गर्ने मान्छेले त्यस्तो गर्दै गर्दैन। साँच्चीकै भन्नुपर्दाखेरि तिमी मुभ अन भयो भनेर भन्छ होइन, तर मुभ अन भएको छैन के हामीले देख्दाखेरि। बिस्तारै मुभ अन हुन टाइम लाग्छ, तर तिमीले त्यति लुजर सुजर भन्न जरुरी छैन के, बुझेन कुरा? हुनुहुन्छ दुनियाँ बच्चाहरू भर्खरको केटीहरूलाई के असर पर्छ अरे? दुनियाँको ऊ टेन्सन लिएर बस्नले को हो? दुनियाँले मोटिभेट गर्न को हो? यो दिदी चाहिँ उसले त आफ्नो पास्टको कुरा पो सुनाइरहेछ होइन? के आफ्नो पास्टको कुरा पनि सुनाउन नपाउनु उसको एक्सपिरियन्सहरू? मान्छेले कहिले पनि मोटिभेट गरेर मोटिभेट हुनै सक्दैन के, आफू मोटिभेट नभएसम्म मान्छेले भनेर हुँदैन। त्यही भएर यो दिदीले आफ्नो एक्सपिरियन्स सुनाएको ठाउँमा तिमीहरू जान्ने भएर ए गरेर तर्क वितर्क गर्नु जरुरी छैन। त्यो दुनियाँको ठेक्का लिएर बसेको छ यो दिदीले। अचम्म मोटिभेट हुने कुरा गर्नुपर्ने रे। सबैको आफ्नो आफ्नो भोगै फरक हुन्छ, सबैको मन फरक हुन्छ, सबैले त्यो सोच्ने तरिका फरक हुन्छ। त्यही भएर जहिले मनै सही भन्ने यो कुरा चाहिँ छोडिदिउँ है।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।